नमस्कार आदरणीय दर्शक महानुभावहरू जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। दशैं पर्वमा हामी यो कार्यक्रमलाई विराम दिएका थियौँ, कारण कार्यक्रम सञ्चालक म पनि छिमेकी मुलुक भारतको विभिन्न स्थानको भ्रमणका क्रममा पनि रहेको थिएँ र प्राविधिक साथीहरू पनि आफ्नो पारिवारिक व्यस्ततामा रहेका थिए र पुनः हामी कार्यक्रम चर्चा परिचर्चाका साथमा उपस्थित भएका छौँ। कोजाग्रत पूर्णिमा सम्पन्न भएसँगै दशैं पर्व पनि सकिएको छ। हुन त दशैं पर्व भन्ने बित्तिकै पारिवारिक मेलमिलाप र एकताको प्रतीकका रूपमा पनि लिने गरिन्छ। स्वदेशमा रहेका परिवारका सदस्यजन, आफन्तजन, यसैगरी विदेशमा रहेकाहरू पनि आफ्ना अग्रजबाट टीका ग्रहण गर्नका लागि, आशीर्वाद ग्रहण गर्नका लागि आफ्नो जन्मथलो, आफ्नो जुन स्थान, मूल स्थानमा पुग्ने गर्दछन्। यो एउटा विशिष्ट परम्पराको प्रतीकका रूपमा पनि रहेको छ। यस्ता रीतिथिति, संस्कृति, परम्पराले नै हाम्रो मुलुकलाई एउटा विशिष्ट मुलुकको पहिचान पनि दिलाएको छ। तर अर्को पाटो, यो दशैंमा आर्थिक मन्दीको प्रभाव परेको पनि देखियो। अर्कोतर्फ मुलुकका आधाभन्दा बढी जनसङ्ख्या विदेशमा रहेको स्थिति पनि छ। अधिकांश युवाहरू परदेशमा पनि छन्। कतै दशैं खल्लो त भएको होइन भनेर बुढापाकाहरूले लेखाजोखा पनि गरेका छन्। तसर्थ जे जस्तो भए तापनि रोटेपिङ, यसैगरी टीका, जमरा, यसैगरी ती हजुरबुवा, हजुरआमा, परिवारका अग्रज सदस्यहरू यो पर्वका विशिष्ट पात्रका रूपमा चित्रित भएका छन्। र सँगसँगै अब दीपावली र छठ पर्वको पनि आगमन हुँदैछ। दीपावली खास गरी झिलिमिली उज्यालोको पर्वका रूपमा पनि लिने गरिन्छ। छठ पर्व भनेपछि तराईको महान लोक पर्वका रूपमा पनि लिने गरिन्छ। दशैंको मुखमै आएको बाढी पहिरोको कारण सर्वसाधारणले भने ठुलो दुःख भोग्नु पर्यो, धेरै प्रभावित बन्न पुगे। मुलुकका कतिपय राजमार्ग अवरुद्ध हुन पुग्दाखेरि अधिकांश व्यक्तिले हवाई यात्रा गर्न बाध्य भए। एक हप्ताको अवधिमा एउटा रेकर्ड नै हवाई यात्राको कायम भएको छ नेपालमा। यो परिदृश्य रह्यो आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव। अब अर्कोतर्फ 69औं प्रहरी दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू पनि भए मुलुकभर। जिल्ला प्रहरी कार्यालय पर्सामा पनि कार्यक्रम भयो र आजको श्रृङ्खलामा हामी यही सेरोफेरोमा केन्द्रित रहनेछौँ। र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता दिपक भारती। उहाँसँगको संवाद हामी अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ हालखबर?
हजुर ठिक छ एकदम।
खास गरी प्रहरीको ड्युटी एकदमै चुस्त हुन्छ भन्ने बुझाइ छ, ड्युटीमा तल्लीन हुनुहुन्छ?
हजुर, यो चाडबाडको मौसम अब दसैँ, बडा दसैँ अब हिजो मात्र सकिएको छ, हाम्रो अस्ति सकियो। हिजो हाम्रो ठुलो महाचाड प्रहरीको पनि एउटा प्रहरी दिवसको रूपमा हिजो हामीले मनायौँ। त्यो दिवस मनाउँदा मनाउँदै ड्युटीमा पनि हामीले यो चाडबाडको पर्वमा जुन यहाँको आम सर्वसाधारणलाई जुन सुरक्षा दिनुपर्ने हो त्यसको लागि हामी तल्लीन रहिरह्यौँ।
अब खास गरी अरू सर्वसाधारण चाडपर्वमा रमाइरहँदाखेरि चाहिँ जो मेडिकल पर्सनहरू हुन्छन्, प्रहरी सङ्गठन, सञ्चारकर्मी जो संवेदनशील क्षेत्रमा कार्यरत हुन्छन्, उनीहरूको चाहिँ ड्युटी झन् बढ्दो अवस्थामा हुन्छ।
निश्चय नै अब प्रहरीको जब नेचरै त्यस्तै हो, किनभने प्रहरी भनेको आम जनतालाई सुरक्षा दिने र उहाँहरूको खुसीको मौका पनि हामीले सुरक्षा दिनुपर्छ, दुःख पर्दा नि हामी साथमा हुनुपर्छ। र अझ विशेष चाडपर्वको माहौलमा त मानिसहरू एकदम हर्षोल्लासको पूर्ण रूपमा आफ्नो रमाइलो गरिरहेको अवस्थामा त्यहाँ कुनै पनि किसिमको चाहिँ दुर्घटनाहरू नहोस्, कुनै घटनाहरू नघटोस् भन्ने हामी सचेत छौँ। र अब हाम्रो जब नेचर नै त्यो भयो भने हामीले यसलाई खास प्रहरीले चाहिँ दुःख मान्न पनि त्यति जरुरी जस्तो म देख्दिनँ, किनभने हामीले राष्ट्रको लागि जनताको लागि हामीले जुन जिम्मेवारी दियो त्यसमा पुरा गर्नुपर्छ। त्यस सन्दर्भमा हामी खट्यौँ र अब सधैँ खटी पनि रहेका छौँ र यसपटक पनि हामी त्यसरी नै आफ्नो आम सर्वसाधारणको खुसीसँगै हामी पनि खुसी साटेर ड्युटीमा तल्लीन रह्यौँ।
अब खास गरी यो मिटर ब्याजका सम्बन्धमा चाहिँ यो मिटर ब्याज पीडितहरूका पनि आफ्नै पीर मर्काहरू पनि रहेका छन्। जिल्ला प्रशासन कार्यालय अन्तर्गत पनि रहेको एउटा विङले त्यो बारेमा अनुसन्धानको प्रक्रियालाई पनि अघि बढाउँदै आएको छ, फर्च्योट पनि गर्दै आएको छ। यहाँहरू पनि त्यसमा समावेश हुनुहुन्छ, संलग्न हुनुहुन्छ। के छ अवस्था यो?
यहाँले एकदम अहिले यो राष्ट्रमै ठुलो विषयको रूपमा रहेको यो मिटर ब्याजी भन्ने जुन एउटा चर्को मूल्यमा ब्याज लिएर चाहिँ धेरै मानिसहरू पीडित भन्ने सन्दर्भमा चाहिँ एउटा राष्ट्रबाट नै एउटा कानुनको बनिसकेको अवस्था पनि छ। र एक क्रममा चाहिँ अब यो विशेष गरी तराईमा यो मिटर ब्याजको अवस्था एकदम जटिल छ र बढीभन्दा बढी उजुरी पनि यो तराईका यो 8वटा जिल्लाहरूमै बढी छन्। त्यसमध्येमा यो हाम्रो पर्सामा पनि यसको उजुरीको चाहिँ सङ्ख्या बढी नै छ। र अहिलेसम्म यसको पनि के छ भने एउटा आयोगै बनेर केन्द्रीय लेभलमै आयोग बनेर यसको सम्पूर्ण पहिला चाहिँ उजुरीहरू लिने काम चाहिँ जिल्ला प्रशासन कार्यालयमा गरेर त्यहाँ कतिपय केसहरू मिलाइसकेपछि नमिलेका कुराहरू प्रहरीलाई चाहिँ हेर्न जिम्मेवारी दिएको थियो। त्यसै सन्दर्भमा अब हामी कहाँ लगभग 2200वटा कतिपय हामीले पनि उजुरी लिएको अवस्था थियो सुरुमा त्यो एउटा केही समयमा, र पछि जिल्ला प्रशासन कार्यालयबाट नि हामी कहाँ प्राप्त भएको उजुरी लगभग हामी कहाँ जिल्ला प्रहरी कार्यालय पर्सामा 1200 2200 चान्चुन चाहिँ हामी कहाँ उजुरी प्राप्त भएको थियो। त्यसमध्ये लगभग हामीले 1200 1100 चान्चुन जति चाहिँ आजको मितिसम्म हामीले फर्स्टएड गऱ्यौँ। फर्स्टएड कसरी गऱ्यौँ त भन्दाखेरि कतिपय त्यो अहिले दुइटै पक्षलाई राखेर वास्तविक भएको के हो त्यसलाई चाहिँ सूक्ष्म रूपमा एनालाइसिस गरेर त्यसका समाधानका उपायहरू अवलम्बन गरेर ती कुराहरू चाहिँ हामीले चाहिँ कतिपय दुइटै पक्षलाई चाहिँ समझदारी हुने गरी हामीले मिलाएको अवस्था छ भने कतिपय त्यो जटिल किसिमका मिल्न नसक्ने कुराहरू पीडितलाई वास्तवमा पीडा नै परेको अवस्थामा कानुन बनिसकेको अवस्थामा चाहिँ हामीले अहिले यो अनुचित लेनदेनको मुद्दाहरू दर्ता गरेर लगभग 16वटा मुद्दा दर्ता गरेका छौँ हामीले। त्यसमा हामीले अहिले अनुसन्धान गरिरहेका छौँ। र यो मिटर ब्याज सम्बन्धमा भन्नुपर्दा अहिले फर्चोटको सङ्ख्या हेर्ने भने यो 2 नम्बर प्रदेशमै अथवा देशभरि नै हामी 1 नम्बरै छौँ जस्तो लाग्छ, किनभने लगभग 60% भन्दा बढी चाहिँ हामीले गरिसकेका छौँ र कतिपय अहिले हामीले त्यसलाई हेर्ने क्रममा छौँ। यदि नमिलेर नहुने के अरे
अब खास गरी अनुसन्धान गर्दाखेरि चाहिँ कस्ता प्रकृतिका यो मिटर ब्याज सम्बन्धी घटनाहरू चाहिँ बढी मात्रामा देखिएका छन्, हायर पर्सेन्टेजमा?
यस्तो छ, अब यहाँ विभिन्न छन्। अब मिटर ब्याजमा चाहिँ प्रायः यहाँ चाहिँ तराईमा विशेष गरी अब लेनदेनको व्यवहारहरू घर व्यवहार गर्ने अनि गर्ने क्रममा चाहिँ कागज तमसो पनि गर्ने, अब 1को 3/3 जस्तै 1 लाख रुपियाँले चाहिँ 3 लाखको कागज गराउने अनि सम्भव भयो भने खालि चेक पनि दिने अथवा चेकमा पनि केही रकम भरेर तेब्बर दिने, त्यसरी चाहिँ गरेको अवस्थाहरू धेरै देखिन्छ। त्यो भनेको चाहिँ स्वत अब त्यो कानुन नहुने कुरा हो, तर भोलि त्यसलाई गर्दै जाँदाखेरि 1 लाखको 3 लाख अनि फेरि कागज पनि गर्दा 6 लाख रुपियाँको चाहिँ तिर्नुपर्ने अवस्था, त्यसको ब्याज तिर्ने भन्ने कुरो त फेरि त्यहाँ समस्या भएको अवस्था भयो। र कतिपय अवस्थामा के हुन्छ भने एउटा तमुसो गरेपछि तमुसोको एउटा कानुनी मर्यादा हुन्छ, कानुनी एउटा चाहिँ आधार पनि हुन्छ र जो पीडक हुन्छ उसले चाहिँ अदालतमा गएर त्यसलाई मुद्दा हालेर उसको जग्गा जमिन पनि कतिपय लिइसकेको अवस्था पनि छ। त्यस्ता कुराहरू पनि हामीले कतिपय समस्या त्यो फैसला भएका कुराहरू पनि पछि दुईटै पक्षको हामी कहाँ उजुरी परेपछि पनि त्यो दुईवटा अन्डरस्ट्यान्डिङ भएर त्यो कुराहरू पनि कतिपय फिर्ता गरेको अवस्था छ। यो जटिल चाहिँ जटिल छ मिटर ब्याज भन्ने कुरो, किन लामो समयदेखि भएको, तत्काल आजै भएर चाहिँ यो सबै कुराहरू गरेको अवस्था नै होइन। र धेरै कुराहरू कतिपय अब पीडित जो हुनुहुन्छ उहाँहरूले अलिकति अज्ञानताले गर्दा अलिकति सुझबुझ नहुनाले र कतिपय कुराहरू नबुझिकन गर्नाले चाहिँ पछि उहाँहरूलाई समस्या परेको हुन्छ। तर
अब खास गरी चाहिँ वास्तविक पीडितहरू जो रहेका छन् उनीहरूले चाहिँ अनाहकमा दुःख नपाउन्, उनीहरूले मर्का नभोगुन् र जो चाहिँ फसाउने व्यक्ति रहेका छन्, दुष्चक्र वा नियतिले पनि चक्रव्यूहमा पार्ने, जालसाजीमा पार्नका लागि तल्लीन रहने गर्दछन्, त्यस्ता व्यक्ति चाहिँ कारबाहीको दायरामा आउन सकुन् भन्ने हेतुले चाहिँ प्रहरी कतिको सचेत छ?
हामी सचेत छौँ अहिले यसलाई, किनभने यसलाई अब एउटा गहन जिम्मेवारीको रूपमा लिएर तराईको सन्दर्भमा विशेष गरी यसले एउटा हामीले भिन्दै शाखै, एउटा अनुचित लेनदेन शाखै गठन गरेका छौँ। त्यसमा एउटा अब डिएस साहब समेतको एउटा टिम हुन्छ, त्यसले सूक्ष्म एनालाइसिस त्यसलाई अनुसन्धान गरेर कतिपय यहाँ नभएका कुराहरूलाई कानुन दायरामा हामीले ल्याउँदै गइरहेछौँ। अहिलेसम्म 16वटा दर्ता गरेर अरू पनि प्रक्रियामै छन् र त्यस्तो नभएको खण्डमा कानुनमा जुन विद्यमान कानुनमा भएको व्यवस्था अनुसार चाहिँ पीडितलाई न्याय दिन चाहिँ पीडकलाई चाहिँ कारवाहीको दायरामा चाहिँ हामी ल्याउने प्रयत्नरत नै छौँ अहिले।
अब यो त भयो मिटर ब्याज सम्बन्धमा यहाँले अवगत गराउनु भएको जानकारी र सँगसँगै अब यो चोरी पैठारीका सम्बन्धमा चाहिँ के देखिन्छ, गत आर्थिक वर्षको डाटाले के भन्छ?
यो चोरी पैठारी अब यो खुल्ला सिमाना भएको हुनाले तपाईँ हामी सबैले भोगेको समस्या खुल्ला सिमाना छ। अब त्यहाँ हामी भन्सार चोरी निकासी तस्करीका कुराहरू पटक पटक उठ्ने गरेका पनि छन्। यसलाई नियन्त्रण गर्न सशस्त्र प्रहरी फ्रन्ट लाइनमा छ, त्यसपछि नेपाल प्रहरी पनि खटेको अवस्था छ, भन्सार विभागै आफै स्वयं पनि खटेको अवस्था छ। अब यसलाई अहिले हामीले एकदम यो राज्यकै पनि नीति हो, भन्सार चोरी निकासी पैठारी नियन्त्रण गर्नुपर्छ भन्ने कुरा। त्यसलाई चाहिँ फेरि हाम्रो एउटा विभागीय नीति निर्देशन पनि यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने हामीलाई पनि प्राप्त छ। त्यो अनुसार विभागीय नीति निर्देशन नेपाल सरकारले दिएको जिम्मेवारीमा चाहिँ हामी कटिबद्ध भएर लागेका छौँ र खुल्ला सिमाना भएको हुनाले चुनौती धेरै छन्, चुनौतीहरू छन्। त्यो चुनौतीको बावजुद पनि अब हामीले चाहिँ यो राजस्व उसमा चाहिँ जति हामीले त्यो छली गरेर ल्याएका कुराहरू चाहिँ विगतका वर्षभन्दा यो वर्ष केही बढेको छ। जस्तै योभन्दा अगाडि हामीले भन्सार तथा यो राजस्वमा बुझाउने जुन सङ्ख्या थियो त्योभन्दा यो वर्ष चाहिँ निश्चय नै बढेको छ। झन्डै विगतमा 47 करोड बराबरको हामीले चाहिँ सामान जफत गरेर चाहिँ आवश्यक कार्यालय सम्बन्धित निकायहरूमा पठाएको थियौँ, भन्सार विभाग राजस्व कार्यालयमा पठाएको थियौँ भने यो वर्ष चाहिँ झन्डै 54 करोड जति, एक आर्थिक वर्ष 54 करोड बराबरको चाहिँ हामीले सामानहरू चाहिँ अनुसन्धानको लागि सम्बन्धित निकायमा पठाएको अवस्था। त्यो भनेपछि नियन्त्रणको लागि हामीले चाहिँ आफ्ना सबै संयन्त्रहरू परिचालन गरेर त्यसलाई नियन्त्रणको प्रयास चाहिँ गरिरहेको देखिन्छ।
अनि राजस्व सङ्कलनको चाहिँ अवस्था के देखिन्छ?
राजस्वको हकमा अब राजस्व हेर्ने अब भन्सार विभाग राजस्व विभाग उहाँ हुनाले अब यसको डाटाहरू चाहिँ उहाँले नै अलिक बढिदिनु, तर हामीले नियन्त्रणको लागि जुन गरेका कामहरू चाहिँ त्यसलाई नियन्त्रणको प्रयास स्वरूप चाहिँ त्यसलाई जस्तै इलिगल भएका कुराहरू जो चाहिँ तस्करी गरेका सामानहरू नियन्त्रण लिएर सम्बन्धित निकायमा चाहिँ कारवाहीको लागि हामीले चाहिँ पठाइरहेको छौँ।
अब यो तस्करीका सम्बन्धमा चाहिँ सर्वसाधारणको एउटा गुनासो पनि के देखिन्छ त भन्दाखेरि जो कम परिणाममा ल्याउनेहरूले चाहिँ दुःख भोगिरहेको र अलि बढी परिणाममा ल्याउनेहरूले चाहिँ फेरि नियन्त्रणमा लिएर केही दिनपछि चाहिँ उन्मुक्ति पाउने गरेको भनेर पनि कतिपयको गुनासो रहने गर्दछ।
यस्तो छ, गुनासो त अब यो सधैँ आइरहने गुनासो यहाँले सुनेको। जस्तै अब अहिले यो नियम कानुन अनुसार जाने हो भने तपाईँको 100 रुपियाँभन्दा बढीको सामानहरू चाहिँ भन्सारबाट ल्यायो भने भन्सार तिर्नुपर्छ, कुनै पनि सामान, यो त्यो भन्ने छैन। तर अब सीमा क्षेत्रमा विगत लामो वर्षदेखि लामो समयदेखि चाहिँ वारिपारी व्यापार गर्ने
एउटा व्यावहारिक रूपमा
जुन गरिरहनु भएको छ, त्यही क्रममा चाहिँ फेरि के भइरहेछ भने यहाँले भने जस्तो तस्करी पनि भइरहेछ। जस्तै थोरै थोरै मान्छेले ल्याएर पनि त्यो एकै ठाउँमा जम्मा गरेर त्यसलाई तस्करीको रूपमा चाहिँ भोलि प्रयोग गरे अवस्था छ। मान्छेले आफूले घरमा प्रयोग गर्ने कुरा फरक रह्यो, तर त्यही नाममा चाहिँ ल्याएर तस्करी गरेको अवस्था छ। र ठुलालाई गर्यो भन्ने कुरा त्यो चाहिँ किनभने यसको हेर्ने निकाय त्यहाँ अब हाम्रो ठुल्ठुलो गाडीहरू त आइसिबीमा आउँछ, त्यहाँबाट त्यत्रो हाम्रो युनिटहरू चेक जान्छ, त्यो सम्भव त्यति हुन्थ्यो। यदि त्यसो गएको कुरामा पनि हामीले चाहिँ सूचनाहरू सङ्ग्रह गरेर त्यसलाई नियन्त्रण लिएको अवस्था छ। यो सानो सानोको हकमा चाहिँ यहाँले भने जस्तो जस्तै बोर्डरहरूमा जस्तै यिनीहरूकै बोर्डरबाट अन्य बोर्डरमा सामान्य खाद्य पदार्थ सामानहरू आफ्नो घरको प्रयोजनको लागि लिन जाने क्रम हुन्छ। त्यो क्रममा कतिपय चाहिँ त्यही पेसा गर्ने मान्छेहरू घरको लागि भनेर ल्याउने र तस्करी गरेको अवस्था। तर त्यस्तालाई पनि हामीले चाहिँ यहाँले केही समय अगाडि थाहा पाउनु हामीले ठुल्ठुलो गोदामहरूमा राखेका सामानहरू पनि त्यस्तो सूचना पछि जम्मा गरेका कुराहरू पनि हामीले त्यसलाई नियन्त्रण लिएर कारवाहीको दायरामा पनि ल्याएका छौँ। र अहिले जुन बोर्डर एरियाहरूमा चाहिँ सूचना सङ्कलन एकदम मजबुत बनाएर हाम्रा प्रहरी कर्मचारीलाई त्यो अनुसार निर्देशन दिएर यसलाई नियन्त्रणको लागि चाहिँ हामीले आफ्नो स्रोत साधनले भ्याएसम्म हामी लागिरहेको अवस्था छ।
अब यो हुन्डी कारोबारीका सम्बन्धमा चाहिँ फेरि कहिलेकाहीँ चाहिँ अर्को व्यक्ति जो निर्दोष हुन्छ उसलाई पनि हुन्डी कारोबारीको आरोपमा चाहिँ नियन्त्रणमा लिने गरेको भन्ने पनि कतिपयको एउटा जिज्ञासा पनि प्राप्त भएको छ हामीलाई।
हजुर, यस्तो हो, हुन्डी भनेको जस्तै अब इलिगल रूपमा चाहिँ अब सीमा क्षेत्रमा यसरी पैसाहरू एउटा सीमित ऊभन्दा लिएर हिँड्न पाइँदैन। अब कतिपय अवस्था यहाँ आउँछ, हामीले त्यसलाई कारबाहीको दायरामा ल्याएका छौँ। अब त्यो कसको जसले बोकेर हिँड्छ उसको साथमा चाहिँ भएको पैसा लिइसकेपछि अनुसन्धानको दायरामा उनी आउने भयो, पहिलो व्यक्ति त उही हुने भयो। र उसलाई सोद्धाखेरि उसले त्यो मेन मान्छेको नभन्दाखेरि त्यहाँ समस्या हुन्छ। तर यसको हामीले अनुसन्धान गरेर चाहिँ त्यो गलत मान्छेलाई त्यो दुःख दिने नियतले चाहिँ कारबाहीको दायरा ल्याएको अवस्था छैन। र कतिपय हेरिन्छ भने कहिलेकाहीँ मान्छे जेन्युन मान्छे पनि हुनसक्छ, त्यो त बिना गाँडमा पैसा भेट्ने बित्तिकै त्यसलाई कारबाहीको दायरा ल्याउनुपर्छ भने त्यसको हेरिन्छ कुन प्रयोजनको लागि हो, के हो, त्यसको चाहिँ आर्थिक स्रोत त्यो हो कि होइन, त्यसले ल्याएको कहीँबाट देखाउन सक्छ छैन। यदि त्यो सबै स्रोतहरू देखाएर तुरुन्तै त्यस्तो कुनै क्रियाकलापबाट छ भने त्यसलाई हामी दायरामा ल्याउँछौँ। तर त्यो शङ्कास्पद छ भने त्यसलाई कानुनी दायरामा ल्याएको छौँ। हामीले मुद्दा पनि चलाएको छौँ, दुई तिनवटा मुद्दा पनि चलाइसकेका छौँ अहिले यस आर्थिक वर्षमा कारबाही दायरामा ल्याइरहेको अवस्था छ। र यो बोर्डर एरियामा चाहिँ अलिकति यो किनभने यताको मान्छे उता गएर किन्ने र कतिपय यहीँका मान्छेहरू पारी पनि बजार पनि भएको अवस्था पनि बजारमा उता चाहिँ व्यापार गर्ने मान्छेहरू पनि देखिन्छ। त्यो कुराहरू यसलाई चाहिँ अब नियन्त्रण गर्नुपर्छ, किनभने यसले चाहिँ देशको अर्थतन्त्रलाई समस्या ल्याउँछ। किनभने यो गैर च्यानलबाट चाहिँ यसरी पैसाहरू व्यक्तिले चाहिँ कारोबार गर्न चाहिँ कानुनले दिँदैन, त्यो गरेको खण्डमा चाहिँ कानुनको दायरामा आउनुपर्ने हुन्छ।
अब पछिल्लो क्रममा चाहिँ यो मोटरसाइकल चोरीका घटनामा पनि वृद्धि भएको छ। संस्थागत रूपमा त्यस्तो कार्यमा संलग्नहरू पनि देखिएका छन्। यसमा चाहिँ प्रहरीको निगरानी कस्तो छ त?
अनि एकदम यसलाई हामीले अहिले यो पछिल्लोचोटि यहाँले भने जस्तो मोटरसाइकल चोरीका घटनाहरू बढेको छ। अब घटना बढ्ने कुरामा चाहिँ एउटा कुरो हामी पनि आफू सतर्क पनि हुनुपर्छ, आफ्नो साधनको सुरक्षा हामीले पनि हेर्नुपर्छ। त्यो भनेर प्रहरीले चाहिँ गर्नु पर्दैन भन्ने पनि होइन। र यसलाई हामीले सूचना सङ्कलन अहिले हिजो मात्र पनि हामीले 4वटा मोटरसाइकल यो पर्टेवा सुगौलीबाट 2जना मानिससहित ल्याएका छौँ, अनुसन्धान अहिले गर्दैछौँ। एउटा गिरोहकै रूपमा चाहिँ हामीले अहिले अनुसन्धान सुरु गरेका छौँ र यस्ता विगतमा पनि धेरैवटालाई हामीले कारबाहीको दायरामा ल्याएका छौँ। र यसलाई सूचना सङ्कलनलाई मजबुत बनाएर चेक जाँचहरूलाई कडाइ गरेर यसलाई चाहिँ हामीले योजनाबद्ध ढङ्गले गएका छौँ। र अब यो यसलाई कारबाहीको दायरा हामीले
त्यसमा पनि अधिक रूपमा चाहिँ पल्सरको मोटरसाइकल अधिक चोरी भएका देखिन्छ।
त्यो अलिकति यो चाहिँ पल्सर अलिक चोर्न सजिलो हुने भएर के हो, प्रायः पल्सर यहाँले भने त पल्सर बढी चल्ने पनि त्यही बाइक भएको हुनाले अब त्यस्ता घटनाहरू छन्। तर त्यसलाई निर्मूल पार्न हामी चाहिँ लागिरहेको छौँ। अहिले पनि कारबाही दायरा चाहिँ यसमा टिमै खटाएर सूचना सङ्कलन गरेर त्यसलाई चाहिँ कारबाहीको दायरामा अब एउटा अनुसन्धान गर्दैछौँ, त्यसबाट पनि केही कुराहरू आउला। र अन्य थप विगतमा भएका घटनाको पनि हामीले सूक्ष्म रूपमा अनुसन्धान गरेर विगतका चाहिँ चोरहरूलाई चाहिँ निगरानी गरेर त्यस सूचना सङ्कलन गरेर कारबाहीको दायरामा ल्याउँदैछौँ।
अब विगतमा धेरै वर्ष अगाडि अपराध गरेर भनौँ विभिन्न गैर कानुनी कार्य गरेर लुकी छिपी बस्दै आएका हैन, फरार रहेका प्रतिवादीलाई चाहिँ पक्राउ गर्ने कार्यमा प्रहरीको निगरानी कस्तो छ?
एकदम यो त निरन्तर प्रक्रिया हो। हामीले यसलाई पनि एउटा ठुलो जिम्मेवारीको रूपमा ल्याएको छौँ र हाम्रो एउटा स्पेसल टिम यसमा लगभग यो गएको आर्थिक वर्षमा झन्डै 1200 जना फरार अपराधीलाई हामीले पक्रेर चाहिँ कानुनको दायरामा ल्याएका छौँ, सम्मानित अदालतमा कारबाहीको लागि पठाएका छौँ। फैसला भइसकेका कतिपय मुद्दा चलिरहेको अवस्थाका मान्छेलाई पनि हामीले नियन्त्रण ल्याएका छौँ र दैनिक प्रक्रिया हो। यसमा चाहिँ हामीले चाहिँ एउटा अस्ति चाडबाडको क्रममा नि यसलाई अलिक बढी योजना ढङ्गले, किनभने मान्छे त चाडबाडमा चाहिँ त्यसरी आउँछ भने निगरानी गरेका छौँ र कतिपय कानुन दायरामा पनि ल्याएका छौँ र यसलाई पनि एउटा प्राइम उसमा हामी लागिरहेका छौँ र यसलाई धेरै हदसम्म हामीले सफल पनि छौँ। अन्य जिल्लाहरूभन्दा हामीले त्यसको मात्रा केही बढी पनि छ र यसलाई अहिले पनि नियन्त्रण गरिरहेको छौँ।
अब पर्सा जिल्ला खास गरी एउटा सेन्सिटिभ जिल्ला, संवेदनशील जिल्लाका रूपमा पनि रहेको छ, खुला सिमाना ओपन बोर्डर पनि रहेको छ हैन। अवैध चोरी पैठारी, यसै गरी तस्करीका कुराहरू पनि रहेका छन्, लागु औषध दुर्व्यसनीका ड्रग एडिक्सनको कुराहरू पनि छन्, यसै गरी राष्ट्रिय वनबाट हैन अवैध रूपमा रुख कटानका कुराहरू पनि रहेका छन्, यसै गरी भनौँ नदीजन्य पदार्थका उत्खननका कुराहरू पनि रहेका छन्, चोरी तस्करी र भनौँ बोर्डर पारीमा अपराध गरेर यहाँ सेल्टर लिने अथवा यहाँ अपराध गरेर उता सेल्टर लिने यस्ता प्रवृत्तिहरू पनि देखिन्छन्, किनभने यो ओपन बोर्डरमा प्राय हुने परिदृश्यहरू पनि रहेका छन्। र यो जुन मूलभूत रूपमा मैले इङ्गित गरेँ, इन्डिकेट गरेँ, यो सेरोफेरोलाई चाहिँ पर्सा प्रहरीले कतिको कन्सर्नमा राखेको छ?
एकदम यहाँले भनेको एउटा कुरा चाहिँ जस्तै बोर्डर, खुल्ला बोर्डरको समस्या, अर्को एकदम चुनौती भनेको चाहिँ लागु पदार्थको ओसार पसार, दुर्व्यसनी, यो ठुलो समस्या छ। यसलाई नियन्त्रण गर्न अब एउटा भनेको सचेतना कार्यक्रम भयो, एउटा अर्को भनेको तपाईँको जस्तै कानुनी कारबाही ल्याउने कुराहरू रह्यो। यसलाई अब मुद्दाकै क्रममा भन्दा लगभग मुद्दाको हिसाबमा सबभन्दा बढी मुद्दा नै अब पर्सा प्रहरीमा लागु पदार्थै चलेको छ। सीमा क्षेत्रबाट धेरै जसो सेवनकर्ताहरू, कतिपय ठुलो मात्रामा बिक्री वितरणकर्ताहरूलाई पनि हामीले कानुनी दायरामा ल्याएका छौँ। र यसलाई सचेतना गर्ने क्रममा चाहिँ हामीले जस्तै हामीसँग नेपाल प्रहरीको रणनीतिक योजना पनि छ, सामुदायिक प्रहरी साझेदारी। यो भनेको चाहिँ प्रत्येक ठाउँमा प्रत्येक टोल वडासम्म हाम्रो चाहिँ यो समितिहरू हुन्छ, यो सामुदायिक ऊहरू छ। र हामीले स्कुल कलेजदेखि लगाएर सम्बन्धित त्यस्तो गाउँठाउँमा टोलमा पनि गएर लागु पदार्थ दुर्व्यसनका बारेमा हामीले चाहिँ सचेतनाहरू कार्यक्रमहरू गरेका छौँ। कतिपय अन्य सङ्घ संस्थाहरूसँग मिलेर गरेका छौँ। यो कार्यक्रमले पनि केही त्यसको बारेमा जानकारी गराएर केही कमी आएको अवस्था छ विगतमा भन्दा। तर त्यो भनेर चाहिँ लागु पदार्थ जिरो भयो भन्ने होइन, खुल्ला सिमाना भएर जहिले पनि चुनौती बढिरहेछ। यसलाई नियन्त्रण गर्न चाहिँ अब सर्वपक्ष कि विशेष गरेर त अब यहाँको सहयोग पनि स्थानीय लेभलको पनि चाहिन्छ प्रहरीलाई। प्रहरी मात्र एउटा कारबाही गरेर मात्र पनि सम्भव देखिँदैन, किनभने ल्याएर कारबाही गर्दा पनि एउटाले रोक्ला, तर अरू बेचिरहेका मान्छेलाई रोक्न त हामी सबै सजग हुनुपर्छ जस्तो लाग्छ। र यो सचेतना कार्यक्रममा सँगसँगै लगाएका छौँ र कारबाहीलाई हामीले एकदम गरेका छौँ। र केही समय पनि यहाँले थाहा भयो, अस्ति एकचोटि हामीले बोर्डरमा धेरै गुनासोहरू आइसकेपछि यो सेवनकर्ताहरू धेरै भयो, त्यो बोर्डरमा समस्या भनेपछि लगभग झन्डै 300 जना मान्छे हामीले एकचोटि अपरेसन गऱ्यौँ सेवनकर्ताहरूलाई ल्याएर त्यति तिनीलाई पनि काउन्सिलिङ गरेर कतिपय चाहिँ अलि त्यही खालको चाहिँ अपराधमा संलग्नहरू भेटेर हामीले लगभग झन्डै 20-22 जनालाई मुद्दै चलायौँ। त्यो सन्दर्भमा एकैचोटि हामीले योजना बनाएर 300 जना हाराहारीमा ल्याएर हामीले चाहिँ तिनीलाई स्क्रिनिङ गरेर सम्बन्धित अभिभावकलाई बोलाएर त्यो सबै काउन्सिलिङहरू गरेर त्यसरी पनि हामीले एउटा उ गऱ्यौँ। र अन्य भने दैनिक अहिले यो निगरानी चाहिँ हाम्रो लागु औषध ब्युरो पनि एउटा हाम्रो शाखा त्यहाँ बोर्डरमा हुन्छ, तिनले पनि यो सधैँ यस सम्बन्धमा सूचना सङ्कलन गर्ने अनि कारबाहीको दायरा ल्याउने काम गरिरहेका छौँ। कतिपय अवस्था हामीले कुकुरकै केही समय कुकुरको पनि प्रयोग गरेका थियौँ। त्यो हुनाले हरेक हिसाबले हामीले आफ्नो बल बुताले भ्याएसम्म स्रोत साधनको परिचालन गरेर चाहिँ यसलाई नियन्त्रणको प्रयास चाहिँ गरेका छौँ। तर यति मात्र होइन कि सबै पक्ष लाग्यो भने चाहिँ अलिकति अझै सहज हुन्छ कि भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो। प्रहरीले गर्ने त कानुनी कारबाही छँदैछ, सचेतना हामीले गरेर, तर यसमा स्थानीय निकाय अनि अन्य योसँग रिलेटेड सङ्घ संस्थाहरू सबैले हातमाला गरेर समाजमा चाहिँ अब यस्ता कुराहरूमा चाहिँ सूचनाहरू बेलामा सम्प्रेषण गरेर त्यस्ता कुरा नियन्त्रण गर्न सकियो भने चाहिँ अझै हामी चाहिँ यसमा चाहिँ अलिक सफल हुन्छ जस्तो मलाई लाग्छ।
अब पछिल्लो क्रममा चाहिँ मोबाइलको दुरुपयोग गरेर साइबर क्राइमका घटनाहरूमा पनि वृद्धि भएको देखिएको छ। नौलो परिदृश्यका घटनाहरू चाहिँ घटिरहेका पनि देखिएको छ, जस्तो हनी ट्र्यापिङ भयो होइन, यसै गरी यो चिट्ठा पर्यो, लट्री पर्यो भनेर झुक्क्याएर रकम असुल्ने प्रवृत्तिहरू भयो भनौँ, र अन्य प्रकृतिका जुन यसमा चाहिँ प्रहरीले पनि नौलो नौलो प्रकृतिका घटनाहरूको चाहिँ साक्षात्कार गर्ने अवसर पनि प्राप्त गर्दै आएको छ।
हजुर बिल्कुल, हजुर
यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम यहाँनिर अहिले एकदम जल्दो बल्दो सोध्नुभयो। अब यो साइबर अपराध भनेको अहिले एकदम च्यालेन्जिङ छ। यो नेपाल प्रहरीले मात्र होइन, सबैको लागि विश्वमै नयाँ ऊ भएको हुनाले यसले ल्याउने चुनौतीहरू चाहिँ समस्या एकदम गाह्रो छ। किनभने नयाँ नयाँ कुराहरू टेक्नोलोजी आउने, त्यसले नयाँ नयाँ अपराधहरू बढाएको अवस्थामा हामी पनि त्यसरी सक्षम हुनुपर्छ भने विभागले एउटा हाम्रो छुट्टै साइबर ब्युरो स्थापना गरेर यस सम्बन्धी अहिले अनुसन्धान गर्ने, यसलाई चाहिँ मोनिटरिङ गर्ने, यसमा रिसर्च गर्ने कामहरू हाम्रो एउटा ब्युरोले गरिरहेको छ। तर पर्सामा यस्तो छ, पर्सामा होइन देशव्यापी रूपमा अहिले सामाजिक सञ्जालको दुरुपयोग बढेको छ।
पर्सामा चाहिँ के देखिन्छ?
यहाँले भने
तर अब हामी चाहिँ मूलत पर्सामा केन्द्रित रहेकोले
हजुर पर्सामा छ, यो बढ्दो छ। किन साइबर अहिले प्रत्येक व्यक्तिले चाहिँ हातमा स्मार्ट मोबाइल बोकेको हुन्छ र उसले सामाजिक सञ्जालमा जो पनि त्यसको प्रयोग गरेको देखिन्छ। त्यो प्रयोग गर्दाखेरि अलिकति थोरै विचार नपुर्याउँदाखेरि र कतिपय कुराहरू अज्ञानताले गर्दा नि, अज्ञानताले चलाउँदा
अब कतिपय चाहिँ टिनेजरहरू रहेका हुन्छन् होइन, उनीहरूलाई चाहिँ कानुनी पाटोको बारेमा त्यति जानकारी पनि हुँदैन होइन, लहलहीमा लागेर भनौँ, अब साथीहरूको ग्रुपका कारणले भनौँ होइन, विभिन्न इन्फ्लुएन्सका कारणले भनौँ, अनेकौँ रिजनहरू पनि रहेका छन् र कानुनी पाटोको बारेमा जानकारी नहुँदाखेरि उनीहरू अनाहकमा त्यो डाइभर्ट भइरहेको स्थिति पनि देखिन्छ।
टिनेज हजुर पाटो थाहा हुँदैन। हजुर अपराधहरूको यहाँले भने जस्तै अपराध चाहिँ अहिले साइबर हुने अपराध चाहिँ अलि यो पेचिलो छ, किनभने यसले चाहिँ मान्छे एउटै सामान्य एउटा क्लिकले गर्दा मान्छेको जीवन बर्बाद भएको अवस्थाहरू छ।
अनि यो बारेमा चाहिँ जो टिनेजर युवा युवतीहरू हुनुहुन्छ, अभिभावकजीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहनुहुन्छ, निवेदन गर्न चाहनुहुन्छ?
यसलाई चाहिँ यस्तो छ, साइबरको जस्तो समय हामी प्रयोग गर्छौँ, आवश्यकता पनि हो, त्यसलाई चाहिँ बुझेर प्रयोग गर्नुपर्छ। त्यसको कतिपय कुराहरू हामीलाई त्यसको सेक्युरिटी ऊहरू थाहा हुँदैन र हामीले साइबरमा कसैले भनेको अथवा कुनै फेसबुकमा कसैले केही कुरा व्यक्त गरेको अथवा वाट्सएपबाट केही भन्यो कुनै उसबाट चाहिँ भन्ने बित्तिकै हामी विश्वास गर्छौँ। त्यो कुराहरू विश्वास गर्छौँ। कतिपय कुरा चाहिँ लोभ प्रलोभनमा परिन्छ, अझै मान्छे ठगिने, विशेष गरी चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गरेर ठगिने क्रमबाट यहाँले अघि नै उठाउनु पनि भयो, जस्तै पुरस्कार पऱ्यो भन्ने, ल तपाईँलाई चाहिँ लोटरी पऱ्यो भन्ने विभिन्न कारणले गर्दा मान्छेलाई लोभ देखाएर मान्छे चाहिँ फसेको अवस्था हुन्छ। यस्ता लोभहरूमा चाहिँ पर्नु हुँदैन। र कुनै पनि कुराहरू जस्तै आफ्ना पर्सनल इन्फर्मेसन सेयर गरिन्छ, कतिपय मान्छेले यहाँ सुनिन्छ ओटिपी कोडहरू चाहिँ खाता नम्बर खोलेर ओटिपी कोड दिनु भनेर हामी चाहिँ कोही विदेश पठाइन्छ भने पनि त्यसरी प्रलोभन पऱ्यो, विभिन्न हिसाबले प्रलोभन परेको अवस्था हुन्छ। यो प्रलोभन चाहिँ पर्नु हुँदैन। पहिलो कुरो चाहिँ प्रलोभन परेन भने हामी ठगिनबाट धेरै हदसम्म जोगिन सकिन्छ। अर्को भनेको जस्तै सामाजिक एउटा बेइज्जती हुने कुराहरू, जस्तै यहाँले भन्नुभयो विशेष गरी युवा युवतीमा अहिले चाहिँ अब अहिलेको टिनेजमा चाहिँ धेरै कुराहरू सेयरिङ हुन्छ। अब साथीभाइ हुन्छन्, सबै कुरा सेयर गर्ने, सबै कुरा चाहिँ सामाजिक सञ्जालमा सेयर गर्दाखेरि त्यही कुराहरू पछि आफ्नोलाई चाहिँ घातक भएको अवस्था र त्यसले ठुलो ठुलो दुर्घटना भएको छ, यानि कि आत्महत्यासम्म गर्ने पनि अवस्था हुन्छ। र एउटा कुरो के यहाँलाई अनुरोध गर्छु भने यदि कसैलाई त्यस्तो समस्या छ भने त्यो डराउनु पर्ने अवस्था छ, किनभने कानुनी व्यवस्था छ, त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ र कसैले केही भन्छ भने नि लुकाएर बस्नु हुँदैन।
अब कतिपय अवस्थामा हजुर, कतिपय अवस्थामा चाहिँ यो देखिन्छ जस्तो सामाजिक प्रतिष्ठामा आँच पुग्ने मनसायले पनि मनमा गुम्स्याएर बसेका हुन्छन् होइन, अनि त्यो चाहिँ कुनै दिन विस्फोट भएर उनीहरूले अनाहकमा एउटा क्रिटिकल डिसिजन लिन बाध्य भएको त्यस्ता केसेसहरू पनि पर्साको परिदृश्यमा देखिएको छ।
मर्का पऱ्यो भने हजुर हजुर हो यस्तो छ। अब यस्तोमा चाहिँ के भने अनि समस्या पर्छ तर आत्तिनु हुँदैन। त्यस्तो भने प्रहरीलाई भने प्रहरीले गोप्य रहन्छ। कुनै पनि कुरा जस्तो पीडितको अथवा पीडकको हामीले त्यसरी यो भनेर हामी सार्वजनिक गर्दै गर्दैनौँ।
यहाँहरूको छुट्टै इकाइ महिला सेल।
महिला सेल छ, महिलासँग सम्बन्धित हामी महिला सेल हेर्छौँ र कतिपय जस्तो यहाँले भने समाजमा भएका मान्छे जसको कुरा नि हामी गोप्य राख्छौँ, उहाँको कुरा सुन्छौँ र हामी समाधान गर्छौँ। हामीले सम्भव भएसम्म सबै कुरा गर्छौँ। आत्तिनु प्रहरीका भन्यो भने मेरो यो हुन्छ भने सोच्नु चाहिँ जरुरी छैन। प्रहरीलाई आएर अब यहाँ कार्यालयमा आउँदाखेरि जिल्ला प्रहरी कार्यालय अथवा कुनै पनि युनिटमा चाहिँ जानुभयो भने के समस्या भयो भने उहाँले बाटो देखाउनुहुन्छ। जिल्ला प्रहरी कहाँ आउनु भने हामीले स्पेसल हाम्रो चाहिँ यो साइबर हेर्ने युनिट पनि छ, उहाँहरूले गर्नुहुन्छ। कतिपय महिलाको कुराहरू भन्न गाह्रो हुन्छ भने हामी चाहिँ स्पेसल महिला सेल पनि छ, उहाँहरूबाट हामी गराउँछौँ। हामी किनभने महिलाको कुराहरू महिला प्रहरीबाटै सुन्छौँ, महिला उहाँहरूले भन्न सहज पनि हुन्छ। त्यो किसिमले उहाँबाट आएको सूचनाहरूलाई हामीले एकदम कार्यान्वयनमा लान्छौँ र त्यस्ता गलत गर्ने मान्छेलाई कारबाहीको दायरामा आउँछ। त्यो भएर भित्र लुकाएर बस्नु हुँदैन। पहिला कुरो कतिपय आफ्ना कमी कमजोरीले गर्दा अथवा विभिन्न कारण लोक प्रलोभन परेर हामी समस्यामा पर्छौँ, तर समस्या पऱ्यो भने आत्तिएर हडबडेर कुनै गलत डिसिसन लिनु चाहिँ हुँदैन। त्यो भयो भने प्रहरीलाई अब विशेष गरी यहाँकै च्यानलबाट म के भन्छु, अलि यो भाइ बहिनीहरूलाई यहाँले भन्नुहुन्छ टिनेजका भाइ बहिनीहरू त्यस्तो समस्या हुनसक्छ कतिपय, कसलाई भन्ने पनि भए हुनसक्छ, साथीले भन्यो भने मेरो केही हुने हो कि भन्ने हुन्छ, अरू घर परिवारलाई भन्दा मलाई झन् भोलि चाहिँ यसले समस्या हुने हो कि भन्ने हुन्छ। त्यस्तो भयो भने केही चाहिँ गोप्य रूपमा आउनु होला अथवा आफ्नो परिचय लुकाएर आउँदा हुन्छ र हामीले उहाँलाई सक्दो सहयोग गर्छौँ।
अब यो पर्सा जिल्लामा चाहिँ सामाजिक समस्याहरू, सोसल प्रब्लम्सहरू पनि अधिक नै रहेको छ। घरेलु हिंसाका समस्याहरू रहेका छन्, डोमेस्टिक भायोलेन्सका होइन, अनि त्यसपछि यौन हिंसा, सेक्स एब्युजेसका कुराहरू पनि रहेका छन्। यो सन्दर्भमा चाहिँ के कस्तो स्थिति देखिन्छ त?
यो एकदम यहाँले भने जस्तै घरेलु हिंसाको समस्याहरू अलिक बढी छ तराईमा, अन्य क्षेत्रहरूको अन्य जिल्लाहरूको तुलनामा पहाडको भन्दा तराईमा अलिक बढी छ। अन्य नभएको त होइन, तराईमा अलिकति सामाजिक संस्कार यहाँको भौगोलिक बनावट अब अलिकति महिलाहरूको चाहिँ बढी हिंसाको घटनाहरू छन्।
त्यसमा चाहिँ यहाँहरूले हरसम्भव पहिला मिलाउने प्रयास गर्नुहुन्छ।
यस्तो छ। अब हामीसँग कतिपय विभिन्न रूपमा चाहिँ हामी कहाँ उजुरी प्राप्त हुन्छ महिला हिंसाका, कतिपय कुटपिट गरेर भन्ने आउँछ, त्यसलाई त्यही हिसाबले हामी हेर्छौँ। कतिपय घरेलु हिंसाका कुराहरू, घरेलु घरमा भएका सदस्यहरूबाट हिंसाका कुराहरू, आर्थिक सामाजिक होइन भौतिक विभिन्न किसिमको जुन हिंसा हुन्छ त्यो कुरा हामी कहाँ आएपछि अब कानुन हामीसँग कानुन पनि छ र त्यसलाई हामीले पहिला सकभर चाहिँ के छ घरको भित्रको कुरालाई मिलाउने प्रयासै गर्छौँ। मिलेसम्म मिल्छ, नमिल्यो भने त्यसलाई कानुनी दायरामा चाहिँ मुद्दा दर्ता गरेर हामीले अदालतसम्म पठाउने काम गर्छौँ घरेलु हिंसाका कुराहरूमा। र कतिपय यसको बढ्दो पनि छ, यहाँले भनेको थियो महिलाका केसहरू अलिक बढ्दो पनि छ पछिल्लोचोटिमा, पीडाको कुराले गर्दा हो। तर हामीले यसलाई चाहिँ एउटा प्रहरी कार्यालयमा आएको सूचनालाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गरेर पीडितलाई न्याय दिने काम गर्छ भने अर्को भनेको यही अघि नै मैले यहाँलाई भने त्यो सामुदायिक साझेदारी मार्फत अथवा हामी चाहिँ समाजमा गएर चाहिँ घटना हुनै नदिनेतर्फ, त्यसलाई मिनिमाइज गर्नेतर्फ चाहिँ हामी लागिरहेको छौँ। यसको लागि चाहिँ यहाँका विभिन्न सङ्घ संस्थाहरू, महिलावादी सङ्घ संस्थाहरू, यहाँ सरकारी निकायहरू, स्थानीय निकाय, स्कुल कलेजहरू सबैसँग हातेमालो गरेर जस्तै बाल विवाहका कुराहरूमा अनि घरेलु हिंसाका कुराहरूमा यो सचेतना कार्यक्रम हामीले निरन्तर गरिरहेको छौँ। लगभग यही वर्ष पनि हामीले 1100-1200 हाराहारीमा हामीले कार्यक्रम गरेको विविध पक्ष।
कार्यक्रम गरेपछि त्यो परिणाममुखी हुनु पर्यो, नतिजामुखी चाहिँ हुनु पर्यो।
यसले केही मान्छेले किन यहाँले भने जस्तो कानुनको अज्ञानताले गर्दा पनि मान्छे धेरै अपराध गरिरहेको हुन्छ र कतिपय थाहा नहुनाले पनि मान्छे अपराध गर्न प्रेरित हुन्छ। त्यो कुराहरू कमसेकम पुग्यो भने आजभोलि त्यसले बिस्तारै त्यसले मिनिमाइज चाहिँ हुन्छ, त्यो हामीले पनि पाएका छौँ। यो कुराहरू कतिपय मैले बिहे गर्नु हुँदैन, जस्तो सानो उमेरमा बिहे गर्नु हुँदैन, 18 वर्ष मुनिले बिहे गर्नु हुँदैन, 20 वर्ष भन्ने कानुनमा हाम्रो व्यवस्था छ। तर कतिपय थाहा नपाएर आमा बुवाले नै गरिदिरहेको हुन्छ, किनभने यहाँ आफ्नो जिम्मेवारी पञ्चायती भन्ने अलिकति कतिपय किन आर्थिक अवस्था सबै कुराले गर्दा यहाँ चाहिँ त्यो ट्रेन्ड देखिन्छ। आफ्नो चाहिँ जिम्मेवारी छोरीलाई बिहे गरिदिइहालेपछि हुन्छ भन्ने चाहिँ त्यो गलत हो।
पञ्चायत
किनभने अहिलेको समय भनेको यो के अरे खुल्ला समाज भइसकेको छ। हामीले त्यो सोच चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब अहिलेका
मानसिकतामा परिवर्तन ल्याउन जरुरी।
परिवर्तन गर्न सबैको यहाँले म अघि नै भने फेरि प्रहरीले मात्र गर्ने, प्रहरी भने त समाजको संरक्षक हो, सुरक्षा दिने काम हाम्रो, अपराध अनुसन्धान गर्ने हाम्रो दायित्व हो। र कतिपय अन्य निकायहरूको जस्तै अहिले गरी पनि रहनु भएको छ, जस्तै स्थानीय निकायहरूले गर्नुभएको छ, अन्य संस्था सबैको एउटा
सामूहिक प्रयास हुनु पर्यो, कम्बाइन्ड एफर्ट हुनु पर्यो भनेर यहाँले निवेदन गर्नुभएको छ। अब अर्कोतर्फ चाहिँ जो दूरदराजका गाउँमा बसोबास गर्ने व्यक्ति हुनुहुन्छ होइन, सर्वसाधारण नागरिक, उहाँहरूलाई पनि समस्या पर्न सक्छ, मर्का पर्न सक्दछ, तर उहाँहरू आफ्नो समस्या प्रहरी कार्यालयमा पुगेर भन्नका लागि चाहिँ हिंताबोध गर्नुहुन्छ। त्यस्ता अनेकौँ व्यक्तिहरू रहेका पनि छन् होइन। अनि त्यो एउटा साधारण व्यक्तिले पनि आफूलाई परेको समस्या प्रहरीका जाहेर गर्न सकोस् भन्ने वातावरण क्रिएट गर्नका लागि र जो बिचौलियाहरू हुन्छन्, मेडिएटरहरू हुन्छन्, उनीहरूको गतिविधिलाई निरुत्साहित गर्नका लागि चाहिँ पर्सा प्रहरी कतिको सचेत छ?
यहाँले अब यस्तो छ, प्रहरी कतिपय यहाँले भने जस्तो अगाडि प्रहरीको अगाडि डर लाएर आउनुहुन्न भने अहिले त सूचनाको अवस्था छ, फोनबाट हुन्छ, इन्टरनेटबाट चाहिँ भन्न सकिन्छ, हाम्रो चाहिँ सामाजिक सञ्जालका पेजहरू छन् त्यहाँबाट दिन सकिन्छ। र यहाँले भने जस्तो आम सर्वसाधारण जो पीडित हुनुहुन्छ के अनुरोध म गर्छु भने कोही मान्छेको सहारा लिएर प्रहरी कार्यालयमा आउनुपर्ने जरुरी छैन, किनभने कानुनले प्रहरीलाई अधिकार दिएको छ, कानुनले कानुनी अधिकार प्रयोग गरेर पीडितले न्याय दिन हामी सक्षम छौँ, हामी गर्छौँ, गरी पनि रहेछौँ। र त्यस्तो समस्या छ भने कतिपय हुन्छ, यहाँले भने जस्तो कोही साह्रै शारीरिकमा अस्वस्थ भएको, हिँडडुल गर्न नसक्ने मान्छेलाई कसैको सहारा आवश्यक पर्ला आउनुहुन्छ। तर एउटा सचेत नागरिक, एउटा सक्षम मान्छे त प्रहरीकहाँ आउनलाई कुनै समस्या छैन। हामी कहाँ गेटमा आउने बित्तिकै हामी त्यहाँदेखि नै उहाँहरूको चाहिँ रेस्पोन्स गर्छौँ। हामी कहाँ त्यहाँ एउटा सहायता कक्ष हुन्छ, कसलाई समस्या पर्यो त्यहाँ हामी चाहिँ ज्येष्ठ नागरिक सहायता कक्ष पनि त्यहाँ छ। प्रहरी कार्यालय हाम्रो गेटमा तपाईँ सबै सुविधा पाउनुहुन्छ। कुनैलाई निवेदन लेख्नु पर्यो, समस्या भयो, जान्नु भयो, त्यो पनि प्रहरीले हामी गरिदिन्छौँ भने हरेक सेवा चाहिँ हामी दिन्छौँ। तर यहाँले भने जस्तो कतिपय अब प्रहरीले चाहिँ प्रहरीका चाहिँ अनि कोही अरू मानिसले भन्दै हुन्थ्यो भन्ने यस्तो पनि भावना यहाँ पाइन्छ, तर त्यो जरुरी छैन। यही यहाँको अब यो लोकप्रिय च्यानलबाट म के भन्छु भने कुनै समस्या चाहिँ प्रहरीका आउँदा हुन्छ, खुल्ला रूपमा आउँदा हुन्छ, आफ्नो कुरा भन्दा हुन्छ। अब यहाँले चाहिँ त्यहाँ प्रहरीमा नै विभिन्न शाखाहरू हुन्छ, त्यहाँ गएर पहिला कुराहरू राख्ने, त्यहाँ भने हामी पनि हुन्छौँ त्यहीँ। अब म नै प्रवक्ता छु, यहाँ हाम्रो कार्यालय प्रमुखज्यूको नम्बर 24 आवर हुन्छ। त्यस्ता काहीँ समस्याहरू केही समस्या भने भन्दा पनि हुन्छ, कहिलेकाहीँ फोनबाट सूचना दिने, हामी त्यहाँ तत्काल गएर प्रहरीले परिचालन गरेर उहाँलाई न्याय दिने कुरा हामी गर्छौँ। त्यो भएर कसैको जरुरी पर्ने अवस्था छैन। तर कहिलेकाहीँ यहाँले भने त साह्रै अस्वस्थ मान्छे भयो त्यस्तो भएलाई फरक कुरा हो। तर प्रहरीका आउने मानिस अथवा कोही मान्छे आएर 5जना मान्छे ल्याएर मात्र प्रहरीले सुन्छ भने यो चाहिँ अलिकति मेन्टालिटी यहाँ ऊ छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। हुन त मानिसहरूले राम्रो कुराहरूलाई आउनुहुन्छ होला, त यहाँले भने जस्तो कहिले गलत मान्छेले पनि उहाँहरू झन् पीडित हुने अवस्था, जुन कुरा प्रहरीलाई थाहा नहुन सक्छ। त्यही भएर प्रहरीका आउँदा खुल्ला हृदय लिएर होइन हामीले नियन्त्रण गरेको छ।
अनि यो बिचौलियाको गतिविधिलाई
यस्तो बिचौलियाले यहाँले भन्नुभयो, बिचौलिया ठ्याक्कै के भन्नु मैले त्यो अर्थ त बुझिनँ, तर त्यो अनावश्यक रूपमा मानिसहरू जो चाहिँ प्रवेश गरेर चाहिँ दुःख झन्झट भयो भन्ने कुराहरू आएपछि अहिलेको अब हाम्रो कार्यालय प्रमुखज्यू कुमार ढुङ्गेल सर आइसकेपछि यसलाई र हामीले नीति नै बनाएर अनावश्यक मान्छेहरूले हामीले त्यो प्रवेश दिँदैन दिँदैनौँ। कतिपय चाहिँ मान्छेको सहयोग आवश्यक पऱ्यो भने हामीले त्यो हिसाबले हामीले गर्छौँ, तर मान्छेलाई अनावश्यक रूपमा त्यो मानिसहरूलाई प्रवेश चाहिँ नगर्ने भने हामीले त्यो सूचना नै गरेका छौँ। त्यस्ता मान्छे आएको कतिपय कारवाही पनि गरेका छौँ र यसलाई हामीले टोटली निरुत्साहित गर्ने चाहिँ हाम्रो प्रयत्न छौँ।
हामीसँग विस्तृत रूपमा संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। यहाँले पनि एउटा केही कुराहरू जानकारी गराउने एउटा सुअवसर दिनुभयो, त्यसको लागि पनि यो लोकप्रिय च्यानललाई बाट चाहिँ यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र अब यो दसैँ सकिएको छ, हाम्रो नजिकै चाड तिहार पनि आउँदैछ, त्यसै लगतै ठुलो तराईको चाहिँ एउटा छठ पर्व पनि हुँदैछ। यसमा पनि अब यहाँ हामीले यो चाडलाई चाहिँ विशेष योजनाबद्ध ढङ्गले हामी खटिने नै छौँ र अब यसै अवसरमा यहाँको च्यानल मार्फत चाहिँ सम्पूर्ण आम पर्सावासी लगायत देशवासी सम्पूर्णलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता दिपक भारतीज्यूसँग। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै र अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।